पर्यटन व्यवसायलाई थाङ्ग्रेका खाम भन्ज्याङदेखि, भूमिचुलीदेखि, पानीढुङ्गादेखि, अथवा गणेशको चौरदेखि अनि त्योभन्दा बाहेक यो रानी झरनादेखि अरू सम्भावनाका विषय के के हुन सक्छन् त्यसलाई अझै व्यवस्थित गरेर अगाडि बढाउनको लागि हामी तयार छौँ र थाङ्ग्रे गाउँपालिका त्यो रकम विनियोजन गर्न पनि तयार छौँ। यो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
नेपालीहरू साह्रै धनी छौँ, तर हाम्रा भएका यी पोटेन्सियल ठाउँहरूको हामीले चाहिँ विकास गर्नुपर्ने, पर्यटनको प्रवर्धन गर्न सक्यो भने वास्तवमा हाम्रो देशको विकासमा कुनै कमी हुने छैन। अझ धादिङ जिल्ला त मैले हरेक किसिमले हेर्दाखेरि अझ बढी यो चाहिँ पर्यटन प्रवर्धनको लागि अति अति उपयुक्त छ र यो झरनालाई हेर्दा पनि त्यही छ। नेपाल सरकारले लिएको पर्यटन भित्र्याउने जुन लक्ष्य छ त्यो पुरा गर्न हामीले यस्तै यस्तै चाहिँ विकासका सम्भावना भएका ठाउँहरूको चाहिँ हामीले चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ विकास गर्दै गयौँ भने निश्चितै रूपमा हामीले नेपाल सरकारले राखेको उद्देश्य पनि पुरा गर्न सक्छौँ।
तपाईहरुसँग यति ठुलो सामर्थ्य छ, माटो छुनुभयो भने सुन बन्न सक्छ। छहरा त तपाईहरुको रानी झरना तपाईहरुले नामै राख्नु भएको छ, नामै काफी छ रानी झरना। त्यसपछि काठमाडौँबाट नजिक 40 किलोमिटर पोखरा जाने बाटोमा लोकेसन बेनिफिटका हिसाबले पनि यो महत्त्वपूर्ण ठाउँमा छ। यसलाई अलिकति सिँगार पटार गर्नुहोस्, हात बनाएर पन्जा छाप भएर काम नगर्नुहोस्। धादिङका साथीहरूले मुठी पार्नुहोस्। मुठी भयो भने तपाईँहरू गरिबीसँग, अविकाससँग, हाम्रो पूर्वाधार नभएको ठाउँलाई पूर्वाधार बनाउनका निम्ति सबै हिसाबले लड्ने सामर्थ्य प्राप्त गर्नुहुन्छ। यो एकता कायम गरेर अगाडि बढ्नुहोस्।